उहाँको टोन मिठो भएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्डियन टोन आउँदा पनि एकदम राम्रो सुनेको कारणले गर्दा अरे क्या नाम एकदम राम्रो भएको हो जस्तो लाग्छ। त्यही गीत चाहिँ दुई चारवटा दिन मिल्छ भनेर रिक्वेस्ट गरेपछि why not, म पनि चाहन्छु भने, तर पछि थाहा पाउँदा चाहिँ प्रशान्त तामाङको लागि रहेछ भन्ने थाहा पाउँदा चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको थियो। प्रशान्तजीको र मेरो कुरा अब भनौँ न, खुलाउँ न, के छ र सत्यताको कुरा।
त्यही।
भाउजूलाई कुरा त्यो कुरामा मैले चाहिँ अवेरनेस गर्दाखेरि चाहिँ अनि भाउजूले त अब प्रशान्तज्यू आस्याङलाई भनिहाल्नुहुन्छ अनि सम्झाउनुहुन्छ होला भनेर मैले चाहिँ पोजिटिभ लिएँ मैले मनमा। तर पोजिटिभलाई नेगेटिभमा बदलिन धेरै समय लाग्दैन रहेछ। मनसाइली एक्चुली रिमेक हो त्यो गीत चाहिँ। त्यो गीत पहिला नै मैले कुनै एउटा मेरो एउटा साथीलाई गाउन दिइसकेको थिएँ मैले। अलिकति माथि बढेको हामी होइन, त्यो देखेर चाहिँ मान्छेहरूलाई चाहिँ, मान्छे नभनौँ, आफ्नो आफन्तहरूलाई पनि अलिकति डाहा हुने। ढुङ्गामा ढुङ्गामा होइ लामाको अक्षर ढुङ्गामा, चोखो मुया साटौन है दिएर फुलको थुङ्गामा, लान्छु पेमा स्वयम्भू बौद्धमा, तिम्रो हातमा गौला गुम्बामा।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यतिखेर हामी विश्व गीत सङ्गीत र नेपाली गीत सङ्गीतमा एउटा दुःखद खबर हामीले भर्खरै सुनेका छौँ। इन्डियन आइडल जो सिजन 3 को इन्डियन आइडल र नेपाली मूलको पहिलो इन्डियन आइडल भनौँ प्रशान्त तामाङ हृदयघातका कारणले गर्दाखेरि अब हामी माझ रहेन। यसैको सन्दर्भमा उहाँसँग धेरैभन्दा धेरै चर्चित गीतहरू गर्नुभएका एउटा चर्चित गायक तथा सङ्गीतकारलाई हामीले आजको अतिथिको लागि निम्ताएका छौँ। अशुसेन लामा हुनुहुन्छ र उहाँले चाहिँ इन्डियन आइडल प्रशान्त तामाङसँग एकदमै चर्चित गीत अरे क्यानम भन्ने गीत र त्यसपछि मनसाइली र अन्य गीतहरू उहाँको शब्द सङ्गीतमा प्रशान्त तामाङले गाउनुभएको थियो भने त्यो नेपाली गीत सङ्गीत बजारमा एकदमै चर्चित छ, अहिले पनि हामी सुन्न सक्छौँ। यो दुःखद घडीमा उहाँसँगको सहकार्य चाहिँ उहाँको कस्तो रह्यो त भन्ने हिसाबले हामीले कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अशुसेन सर, सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्णमा म अशुसेन लामाको नमस्कार गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै यो जाडोले अलिअलि सबैलाई बिरामी पारे जस्तै मलाई पनि रुगाखोकी।
धेरै समयपछि हामी यो मिडियामा होइन अलिकति त्यस्तै विषयवस्तु परेको भएर हामीले तपाईँले अतिथिको लागि यो कार्यक्रम हामीले निम्ताउँदाखेरि स्वीकारेर यहाँसम्म आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर्वप्रथम त।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि। आज केही शब्दहरू म मेरो तर्फबाट केही भन्नेछु।
अनि भर्खरै मात्र हामीले समाचारहरू देख्यौँ होइन, इन्डियन न्युजहरूबाट, नेपाली न्युजबाट, जो हिजोको इन्डियन आइडल सिजन 3 को इन्डियन आइडल प्रशान्त तामाङ हामी नेपालीहरूको भोटले हामीले जिताएका थियौँ उहाँलाई र 43 वर्षको अहिलेको यो उमेरमा चाहिँ उहाँ हार्ट एट्याकको कारणले गर्दाखेरि स्वर्गवास हुनुभएको अब खबर तपाईँले पनि सुन्नुभयो होइन।
हजुर हजुर।
त्यही विषयमा फेरि तपाईँले त उहाँसँग धेरैभन्दा धेरै चर्चित गीतहरू गरिसक्नु भएको छ। यो सम्झिनको लागि हामीले आजको लागि अतिथिको लागि निम्ताएका हौँ। कसरी सम्झिनुहुन्छ उहाँलाई, प्रशान्त तामाङलाई?
सर्वप्रथम त उहाँसँग मेरो भेट 2000 ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले आजभन्दा लगभग 17-18 वर्ष अगाडि मैले भेटेको थिएँ उहाँसँग। र उहाँसँग कार्य चाहिँ हाम्रो पर्पल स्टुडियोमा, जो चाहिँ हाम्रो अनिल स्थापित दाई र music.com मार्फत हामीले आफ्नो साङ्गीतिक करियर भनौँ न, साङ्गीतिक यात्रा सुरु गरेका थियौँ। त्यसै गरी उहाँलाई बुझिरहनु पर्दा चाहिँ उहाँ एकदम सरल मान्छे र एकदमै जसले जे भने पनि, जे मागे पनि, जे गरे पनि हुन्छ भन्ने टाइपको हुनुहुन्थ्यो। उहाँ एकदमै सरल स्वभावको, मसँग पनि राम्रै एकदमै त्यतिखेर चाहिँ तपाईँको 2-4 वर्ष चाहिँ मसँग एकदम एट्याचमेन्टमा थियो, मैसँग प्रायः मैसँग हुन्थ्यो एल्बम गर्दाखेरि पनि। र पहिलो भेटको जुन पर्पल स्टुडियोमा थियो हाम्रो पहिलो रेकर्ड, जुन चाहिँ तपाईँहरूलाई थाहा भइसकेको छ, अरे क्या नाम भन्ने गीत, त्यसमा चाहिँ उहाँले स्वर दिनुभएको छ र मैले शब्द गर्ने मौका पाएँ। यो चाहिँ तपाईँको 17-18 वर्ष अगाडिको कुरा हो र यसमा चाहिँ मैले उहाँको एल्बम जुन नमस्ते एल्बममा चाहिँ मैले गीत दिने मौका पाएँ, उहाँसँग सहकार्य गर्ने मौका पाएँ। र यसरी भन्दै गर्दा चाहिँ अब बिहान मलाई थाहा थिएन यो कुरा चाहिँ, जुनले चाहिँ मलाई एकदमै नरमाइलो फिल गरायो बिहान, जुन चाहिँ मैले मिडियाबाट थाहा भएँ। पछि मैले साथी सर्कललाई सोद्धा पनि हो भन्ने कुरा आइसकेपछि चाहिँ मैले स्ट्याटस मेरो फेसबुक मार्फत राखेँ भनौँ न। र साह्रै नै दुःख लाग्दो कुरा हो यो, एउटा देशको सम्पत्ति म भन्न चाहन्छु आज हामीले गुमाएका छौँ। त्यही बिचमा सम्पूर्ण नेपालीहरूले पनि मनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएको देखेँ। त्यही हो दुःखद घडी आज।
तपाईँले जुन त्यो अरे क्यानम भन्ने एउटा सुपर डुपर उहाँको नमस्ते एल्बमबाट नेपाली गीत सङ्गीतमा अझ उचाइमा पुर्याउनको लागि धेरै योगदान छ।
हजुर
यो गीत अहिले पनि श्रोता दर्शकको माझ एकदमै चर्चित छ होइन, एकदमै पपुलर छ।
हजुर।
इन्डियन आइडल भइसकेपछि उहाँसँगको कनेक्सन चाहिँ तपाईँको कसरी भयो?
इन्डियन आइडल भइसकेपछि 2007मा इन्डियन आइडल भइसकेपछि उहाँसँग 2008मा मैले सङ्गीत क्षेत्रमा चाहिँ कार्य गर्ने मौका पाएँ। यो चाहिँ अघि पनि भने मैले music.com र हाम्रो अनिल स्थापित दाईको सहकार्यमा पर्पल स्टुडियोमा हाम्रो भेट भएको थियो। र
यो भेट चाहिँ कसले जुराइदिनु भयो? त्यो music.com नै?
हजुर, यो भेट चाहिँ music.com र अनिल स्थापित ज्यू हुनुहुन्छ, उहाँले चाहिँ कसरी भेट भयो भन्दाखेरि चाहिँ मेरो पनि एल्बम music.comबाट लन्च हुँदै थियो। त्यहाँबाट निकाल्ने क्रममा चाहिँ मेरो गीतहरू चाहिँ उहाँहरूले सुन्नुभएको थियो र त्यही गीत चाहिँ दुई चारवटा दिन मिल्छ भनेर रिक्वेस्ट गरेपछि why not, म पनि चाहन्छु भने। तर पछि थाहा पाउँदा चाहिँ प्रशान्त तामाङको लागि रहेछ भन्ने थाहा पाउँदा चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको थियो।
ए
एउटा सहकार्य गर्ने मौका पाएँ एउटा इन्डियन आइडल प्रशान्त तामाङज्यूसँग भन्ने मनमा एकदमै खुसी लागेको थियो। त्यही हो, मैले पहिलो हाम्रो भेट चाहिँ हाम्रो अनिल दाईसँग भएको थियो।
अनि सुरुमा उहाँसँग डाइरेक्ट भेटघाट हुँदाखेरि परिचय कसरी स्टार्ट भयो त?
हजुर। अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ स्टुडियोमै उहाँसँग मेरो पहिलो भेट भएको थियो, जुन चाहिँ अरे क्या नाम गीतको के अरे रेकर्डिङ गर्ने बेलामा। ठ्याक्कै त्यही दिन चाहिँ उहाँलाई गीत पठाइसकेका थियौँ, हाम्रो भेट चाहिँ भएको थिएन। र सबै जुन गीत अरे क्या नाम मनसाइले गीत चाहिँ मैले पहिल्यै पठाइसकेका थिएँ हाम्रो अनिल दाई र हाम्रो राजेश बन्साल सरज्यूको मार्फत। र त्यही दिनदेखि नै भेट भयो मेरो, जुन चाहिँ रेकर्डिङ हाम्रो स्टुडियोमा भएको थियो त्यही दिनदेखि नै हाम्रो पहिलो भेट भएको थियो। अनि र हामीले त्यो दिन चाहिँ तपाईँको 4-5 वटा गीत रेकर्डिङ गरेका थियौँ नमस्ते एल्बमको लागि। त्यसरी भेट भयो। म पनि अब एक्साइटेड थिएँ भेट्नको लागि। अनि हजुर
सुरुको भेटमा के भयो तपाईँको? नमस्कार भयो कि हात मिलाउने के भयो?
नमस्कार गरियो, लासो फ्याफुल्ला भनियो होइन, नमस्कार गरियो। अब लासो फ्याफुल्ला उहाँले चाहिँ मलाई आस्याङ भन्नुभयो सुरुमा।
ए अँ।
पहिला त मलाई अब सर भन्नुभएको थियो, अनि मलाई सर भन्दा अलि अप्ठ्यारो लाग्छ मलाई, सर नभन्नुहोस्, हामी आस्याङ भन्दा नै बेटर हुन्छ भन्ने कुराहरू त्यसरी अगाडि बढ्यो हाम्रो साङ्गीतिक क्षेत्रको यात्रा अनि कुराकानी।
अनि उहाँले जस्तो तपाईँको फर्स्ट अरे क्यानामै हो होइन तपाईँको सप्तसङ्गीतको गीत गाउनु भएको, उहाँले नेपाली बोल्ने बेलामा त हामीले जस्तो अलिकति ठ्याक्कै प्रष्ट बोल्न सक्नुहुन्न थियो, फेरि गीतमा आउँदा त एकदम प्रष्ट छ नि।
हजुर हजुर हजुर
कति कति के अनुभव छ त्यसको बारेमा चाहिँ तपाईँले टेक लिने क्रममा?
हजुर। एक्चुली एकदमै राम्रो कुरा प्रश्न। यो चाहिँ हामीले रेकर्डिङ गर्नुभन्दा पनि केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ प्रोभाइड गरिसकेका थियौँ, उहाँलाई चाहिँ दिइसकेको थियौँ। यो ट्र्याक र शब्द सङ्गीत मैले पठाइसकेका थियौँ हाम्रो ग्रुपले, र उहाँले चाहिँ त्यो शब्दलाई चाहिँ उच्चारण त्यो सुन्दै मेरो आवाजमा गीत उहाँले सुन्दै, जस्तै अरेकाना मनसाइली चाहिँ मैले डमी पठाएको थिएँ मेरो आवाजमा भरेर, त्यही आवाज सुन्दै उहाँले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो र त्यही अनुसारले नै उहाँले गरेर आउनुभएको थियो। र अलिकति तामाङ भाषामा चाहिँ उहाँको अलिकति प्रब्लम भन्नु देखियो त्यो बेलामा। उहाँलाई अलि तामाङ भाषा अलि भनौँ न चित गर्न नआउने, अलिकति तामाङ भाषा भनौँ न त्यति ज्ञान नभएको देखेँ मैले त्यो समयमा।
तामाङ भाषाको ज्ञान त थिएन नै उहाँलाई, ट्युनिङमा चाहिँ कतिको प्रब्लम आयो उहाँको?
र हजुर, उहाँले त्यो जुन सेलो फ्युजन गाउँदाखेरि चाहिँ तपाईँको हल्का हल्का इन्डियन टोन मिक्स भएर आएको थियो, त्यो नै मलाई मिठो लाग्थ्यो फेरि। र अगाडिपट्टिको जुन तामाङ भाषाको छ भुम, त्यो भोमो हो, खास भुमो, उहाँलाई चाहिँ भोमो उच्चारण गर्न अलिक कठिनाइ भएकोले मैले त्यही उहाँले भनेको भुमो नै मैले राखिदिएको थिएँ। किनकि अब हरेक कुराहरू धेरै एउटा एउटा गायकलाई धेरै प्रेसर पनि दिनु हुँदैन भन्ने मलाई लाग्थ्यो त्यतिखेर। फेरि एउटा मात्रै गाना रेकर्डिङ थिएन, त्यो दिन हामीले 3टा गाना रेकर्डिङ गऱ्यौँ। त्यो भएको कारणले चाहिँ ठिक छ। अब उहाँको टोन मिठो भएको कारणले गर्दाखेरि चाहिँ त्यो इन्डियन टोन आउँदा पनि एकदम राम्रो सुनेको कारणले गर्दा अरे क्या नाम एकदम राम्रो भएको हो जस्तो लाग्छ।
भनेपछि तपाईँले त्यो तामाङ भाषाको जुन लिरिक्स छ त्यहाँ भोमो खसम हुनुपर्ने होइन, भोमो राख्नुको कारण चाहिँ उहाँले त्यो उच्चारणमा अलिकति
हजुर हजुर हजुर, दुई तिनचोटि टेक लिँदा पनि उहाँले चाहिँ त्यो प्रोनाउन्सिएसन चाहिँ प्रपरली नआएको कारणले चाहिँ अब मैले चाहिँ कम्प्रोमाइज गरेँ भनौँ न। कतिपय कुराहरू हामीले कलाकारहरूलाई दुःख दिनु हुँदैन भन्ने लाग्छ एज अ सङ्गीतकार लिरिसिस्टको नाताले, किनकि जुन शब्द हामीले अब नेवारी गीत, कसैले नेवारी गीत हामी अरू व्यक्तिले नेवारी गीत गाउँदाखेरि जुन शब्द हामी उच्चारण गर्न सक्दैनौँ त्यसलाई सिमिलर हुन्छ भने त्यसलाई राख्दा केही फरक पर्दैन भन्ने चाहिँ मेरो मान्यता हो। र नेवारी भाषा पनि, तामाङ भाषा पनि, तपाईँको किराँती भाषा हाम्रो राई लिम्बूको होइन, बान्तावा भाषाहरू होइन, तिनीहरू सबै चाहिँ अब प्रपरली ठ्याक्कै त्यही मिल्न पनि सक्दैन कुनै पनि गायक अरू जात जातिका गायकहरूले गाउँदाखेरि। अनि तर उहाँलाई तामाङ भाषा नआउनुको कारण पनि त्यही हो। अर्को कुरा उहाँको फ्लेभरै एउटा इन्डियन फ्लेभर थियो, त्यो भएको कारणले गर्दा चाहिँ त्यही राखेको भनौँ न।
ठिक छ। अनि मन साइली पनि एकदमै त्यो तपाईँको एउटा नेपालको विभिन्न जात जातिहरूको प्रतिनिधित्व गरेर तपाईँले लिरिक्स लेख्नु भएको छ होइन, यो चाहिँ खै उहाँलाई नै भनेर लेख्नु भएको कि तपाईँले अघि नै तपाईँ कुन चाहिँ एउटा यो गीतसँग सम्बन्धित व्यक्तिले तपाईँले गीत माग्दाखेरि त थाहा पाउनु भएको रहेनछ तपाईँले होइन, यो गीत चाहिँ कसरी फुर्यो तपाईँलाई, जस्तो नेपालको सबै जात जातिलाई नै लेख्नुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ भन्ने चाहिँ?
हजुर, हो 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 हो। एक्चुली एकदम आज म एउटा कुरा खुलासा गर्न चाहन्छु यो मनसाइलीको बारेमा चाहिँ।
हजुर हजुर।
मनसाइली एक्चुली रिमेक हो त्यो गीत चाहिँ। त्यो गीत पहिला नै मैले कुनै एउटा मेरो एउटा साथीलाई गाउन दिइसकेको थिएँ मैले,
ए हे अँ
केही वर्ष बितिसकेको थियो त्यो गीतले। अनि मनसाइली चाहिँ मैले एज अ कलाकार, एज अ सङ्गीतकार, एज अ लिरिसिस्टको नाताले चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ किन नसमेट्ने भनेको कारणले चाहिँ मैले मनमा लागेर चाहिँ मैले त्यो गीतहरू लेख्ने क्रममा, त्यो जुन मनसाइली लेख्ने क्रममा चाहिँ जात जातिलाई पनि मैले समावेश गरेँ। र जस्तै नेवारको हाको पटासीदेखि लिएर होइन, तपाईँको शेर्पाको तपाईँको आङ्गेन पाङ्देनहरू होइन, आङ्देन पाङ्देनहरू, यिनीहरू सबै चाहिँ मैले त्यतिखेर नै सोधेर होइन, बुझेर त्यहाँ लेखेँ, सबै लेखेको थिएँ। धेरै जात जातिहरूको शब्दहरू भरिएको थियो त्यो मनसाइलीमा। पछि गाउँदै जाँदाखेरि यति लामो भयो कि त्यो 7-8 मिनट पनि क्रस हुने देखिसकेपछि केही जात जातिहरूको नाम र त्यो उयोहरू मैले घटाएँ। घटाउने क्रममा चाहिँ यो 4 मिनट समथिङको गाना चाहिँ भएको हो। त्यो कारणले चाहिँ यसको र यो पहिला नै गाइसकेको भएको कारणले गर्दा रिमेक गर्दाखेरि चाहिँ झन् मलाई सजिलो भयो सबै शब्दहरूलाई समेट्नलाई।
भनेपछि पहिला तपाईँको रिलिज भइसकेको थियो पहिला पनि
हजुर, यो चाहिँ बाहिर भिडियो बनेको थिएन, यो चाहिँ तपाईँको हजुर अडियो रिलिज चाहिँ हामीले एफएम त्यतिखेर अलि एफएमहरू चाहिँ बेसी नै चल्थ्यो भनौँ न, लगभग धेरै छ एफएमहरू नाम एकदम।
अडियो रिलिज? एफएममा त्यो बेला अझ प्रायः जसो त हिट्स एफएम थियो होइन म्युजिककै लागि चाहिँ।
हजुर हजुर हजुर, हिट्स एफएम थियो, अनि त्यो क्लासिक एफएमहरू होइन, अनि अब इमेज एफएम धेरै थियो त्यतिखेर चाहिँ बज्थ्यो त्यहाँ। अनि पछिल्लो समयमा त्यसलाई अझै पनि जीवन्त बनाउनुपर्छ भनेर चाहिँ त्यसलाई रिमेक गरेको मैले त्यो किसिमले।
पछि फेरि प्रशान्त तामाङजीले गाउँदाखेरि अझ होइन श्रोता दर्शकको लागि धेरै मुखमा झुन्डिन सफल भयो गीत।
हजुर, अझै बेटर भयो। हजुर हजुर, यसको श्रेय उहाँलाई जान्छ, यसको राम्रो हुनुमा, यो गीत चल्नुमा।
त्यसपछि प्रशान्त तामाङले यो गीत सङ्गीत जो तपाईँले रेकर्ड गरिसकेपछि रिलिज भइसकेपछि होइन, अब उहाँको प्रतिक्रिया चाहिँ के पाउनु भएको थियो तपाईँले?
हजुर,
केही त प्रतिक्रिया दिनुभयो होला नि, उहाँसँग संवाद भयो होला नि।
उहाँसँग चाहिँ धेरैपल्ट भेटघाट भयो मेरो। हाम्रो यो बौद्धमा एकजना अशोका होटेल, अशोका समथिङ अशोक नाम गरेको होटेल छ त्यहाँ, प्रायः त्यहीँ आएर बस्नुहुन्थ्यो। अनि साथमा अमित पौल जुन दोस्रो
दोस्रो हुन सफल
हजुर सफल हुने, इन्डियन आइडलमा सफल हुने उहाँसँग हजुर प्रायः उहाँ चाहिँ आउनुहुन्थ्यो, दुवैजना त्यहाँ भेटघाट हुन्थ्यो कुराहरू।
प्रशान्त तामाङ फर्स्ट होइन, अमित पल सेकेन्ड भएको थियो नि त त्यो बेला।
अनि त्यो क्रममा चाहिँ आस्याङ ल तपाईँले चाहिँ अर्को गानाहरू पनि दिनु पर्यो, गर्नु पर्यो, अब यात्रा बढाउनु पर्यो भन्नुहुन्थ्यो। हुन्छ भनेर लेख्दै थिएँ मैले, धेरै गानाहरू बनाउँदै थिएँ उहाँको लागि। अनि अमित पौलजीको लागि पनि सोच्दै गर्नुहोस् है भन्नुहुन्थ्यो। हुन्छ म बनाउँदै गर्छु भने। पछिल्लो समयमा हाम्रो कपिल थापा सायद उहाँसँग पनि कुरा भएको थियो, कपिल थापा नेपाल आइडलकै हो, उहाँसँग पनि सहकार्य गर्ने भन्ने प्लान थियो। बिस्तारै त्यो समय भनौँ न, सबैको समय एकै नाचको हुँदैन नि त, समय परिवर्तन भएको जस्तै प्रशान्त तामाङ धेरै बिजी भयो। बिजी भएको कारणले गर्दाखेरि चाहिँ उहाँसँग त्यतिखेर चाहिँ अब त्यो मेरो अरे क्या नाम पछिको गीतहरू, मनसाइली पछिको गीतहरू गर्न पाएको थिएन। बिस्तारै भेट हुने क्रममै गर्ने गर्ने प्लान गर्दा गर्दै धेरै वर्ष बितिसकेछ। अनि उहाँसँग चाहिँ धेरै कुराहरू हुन्थ्यो बिचमा पनि। मलाई सम्बोधन गर्नुहुन्थ्यो, आस्याङ गाना फेरि गर्नुपर्छ, फेरि निकाल्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर। पछिल्लो त्यो 4-5 वर्ष पछाडि पनि मैले हामीसँगै प्रोग्राम पनि गयौँ, 4-5वटा प्रोग्राम हामीसँगै गयौँ नेपालको, 2-3वटा प्रोग्राम विदेशको मैले पनि ह्यान्डल गरेँ उहाँको लागि। अनि समय बित्दै जाँदाखेरि जब उहाँको मम्मीको जुन 2021मा कोभिडको बेलामा इन्सिडेन्ट भयो नि, त्यो कुराले गर्दा उहाँ अलिकति उहाँको लाइफमा चाहिँ परिवर्तन आयो। के परिवर्तन आयो भने एक्लै बस्ने, साथीभाइहरूसँग कुरा नगर्ने, अलि शून्यतामा रमाउन खोज्ने टाइपको भएको थियो त्यतिखेर पछि चाहिँ। अनि मम्मीको त्यस्तो भइसकेपछि चाहिँ अनि हाम्रो पनि बातचित हुनलाई अलि अब फोन पनि नउठाउने, बातचित हुन एकदम कम भइसकेको थियो। पछिल्लो समयमा फेरि एकजना मेरो मित्र डम्बर नेपालीसँग पनि भेट भयो उहाँको, र डम्बर नेपालीजीसँग पनि सहकार्य गरेको छ उहाँले। यो कुरा चाहिँ थाहा छ कि छैन तपाईँहरूलाई, मिडियामा सायद गीतहरू आउने क्रममा थियो र एउटा आएको भन्ने सुनेको थिएँ, तर मैले देखेको छुइनँ। अनि बिस्तारै प्रोग्रामहरूमा पनि ऊ कमै जाने, थोरै मात्रामा। त्यसपछि पब्लिक हुन अलिकति नरुचाउने।
कोभिडले गर्दा उहाँको जस मम्मीसँग जुन होइन घटना भइसकेपछि एकान्त मन पर्ने, गीत सङ्गीतबाट अलि अलग्गिँदै जानुभएको महसुस तपाईँले गर्नुभयो।
हजुर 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 हजुर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो कि। र उहाँ जुन हार्ट एट्याक भन्ने कुरा चाहिँ एउटा मात्र समस्याले गर्दा हुँदैन। हार्ट एट्याक भन्ने कुरा, हार्ट एट्याक भन्ने कुरा चाहिँ अब धेरै टेन्सन भएर, धेरै स्ट्रेस लिएर, धेरै उहाँको लाइफमा प्रब्लम आएर होइन, त्यो पनि हुनसक्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
त्यो बेला तपाईँहरूसँग भेटघाट हुँदा उहाँले जस्तो यो मादक पदार्थहरू त्यस्तो सेवन चाहिँ गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
एक्चुली बौद्धमा हाम्रो गेट टुगेदर थियो, फ्यामिली गेट टुगेदर। भाउजू पनि आउनु भएको थियो, बच्चा पनि थियो र प्रशान्तज्यू पनि, सबैजना हुनुहुन्थ्यो र अरू पनि थिए होइन। त्यहाँ चाहिँ मैले उहाँले अलि हल्का हल्का भन्नाले अलि भन्नु अल्कोहल चाहिँ अब अलिकति लिएको जस्तो लागेको थियो त्यतिखेर चाहिँ। तर अब त्यो चाहिँ अब रमाइलोको लागि होला, अब त्यति त्यो त अब सधैँ खान्छ भन्ने त थाहा हुँदैन नि त।
भनेपछि
त्यतिखेर मैले पहिलोचोटि देखेँ, देख्दाखेरि
त्यस आदतै हुने तालले खाएको पिउनु भएको चाहिँ तपाईँले देख्नु भएको छैन।
देखेको थिइनँ र त्यो दिन चाहिँ मैले हल्का रमाइलो गर्दा गेट टुगेदर गर्दा अलिकति लिएको चाहिँ देखेँ। पछिल्लो समयमा साथी सर्कलले कुरा गर्दै जाँदाखेरि चाहिँ अलि लिनुहुन्थ्यो कि भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर अब मैले सम्झाइनँ, किनकि कतिपय कुराहरू धेरै भनौँ न बाठो भएको जस्तो पनि हुन्छ होइन, मैले सम्झाइनँ। हल्का चाहिँ अब के भन्थेँ भने अलिक कम गर्नुपर्छ आस्याङज्यू भन्ने भन्थेँ मैले पहिला पहिला। भाउजूसँग पनि मेरो कुरा भएको थियो यो विषयमा, भाउजू अलिकति कम गर्नुपर्छ आस्याङको, यसरी अगाडि बढ्दै गयो भने त धेरै गाह्रो पर्छ भन्ने कुरा गरेका थियौँ। र हाम्रो एकचोटि फोनमा पनि अनि अलिकति प्रशान्तजीको र मेरो कुरा अब भनौँ न खुलाउँ न के छ र सत्यताको कुरा भाउजूलाई कुरा त्यो कुरामा मैले चाहिँ अवेरनेस गर्दाखेरि चाहिँ अनि भाउजूले त अब प्रशान्तज्यू आस्याङलाई भनिहाल्नुहुन्छ अनि सम्झाउनुहुन्छ होला भनेर मैले चाहिँ पोजिटिभ लिएँ मैले मनमा।
त्यही।
तर पोजिटिभलाई नेगेटिभमा बदलिन धेरै समय लाग्दैन रहेछ। अनि प्रशान्तजीले चाहिँ नभनिदिनु भएको हुन्थ्यो अथवा त्यसरी मेरो कुरा नसम्झाइदिनु भएको भए हुन्थ्यो भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो मसँग। अनि मैले प्रशान्तज्यूलाई मैले सरी, मैले भाउजूसँग कुरा गरेँ, तर अब लिमिट गर्नुहोस् तपाईँले आस्याङज्यू, हामी एउटै यात्रामा सँगै पाइला चालेका छौँ भन्ने कुराहरू भएको थियो। र त्यो हुँदा हुँदै हामी फेरि राम्रै भनौँ न उहाँको र मेरो सम्बन्ध राम्रै थियो, चलिरहेको थियो, अगाडि बढिरहेको थियो, गीतहरू गर्ने भन्ने कुरा भइरहेको थियो। तर कस्तो हुँदो रहेछ भने यो म्युजिक इन्डस्ट्री सानो भए तापनि हामी दुईजना मिलेको, अलिकति माथि चढेको है, यो रियालिटी है एकदमै अलिकति माथि बढेको हामी होइन, त्यो देखेर चाहिँ मान्छेहरूलाई चाहिँ, मान्छे नभनौँ आफ्नो आफन्तहरूलाई पनि अलिकति डाहा हुने, कसरी हुन्छ यिनीहरूलाई छुटाउने, त्यो टाइपको एउटा व्यवहारहरू गर्ने मैले व्यवहारहरू गर्ने रहेछन् क्या, मैले बुझ्दै गएँ पछिल्लो समयमा। अनि उहाँसँग मेरो मित्रता यदि प्रगाढ थियो, तर पछिल्लो समयमा चाहिँ धेरै सङ्गीत क्षेत्रकै साथीहरूले कुरा काट्ने, उहाँलाई मेरो कुरा गर्ने, उहाँको कुरा मलाई भन्ने होइन, त्यस्तो पनि भएको थियो क्या बिचमा चाहिँ।
खुट्टा तान्ने प्रविधि भनौँ न नेपालीमा, होइन?
हजुर हजुर हजुर, त्यस्तो भएको थियो। र उहाँ पनि उहाँले नबुझेर ओझेल हुनुभयो मबाट होइन, तर म अहिले स्टिल म उहाँलाई धेरै सम्झिन्छु, त्यो मेरो त्यो डियर प्यारेलाई होइन, किनकि यो साङ्गीतिक क्षेत्रमा सायदै उहाँले मेरो गीत गाएर मेरो हिट भएको गीत दुईटा धेरै उत्कृष्ट थियो। जब उहाँ चाहिँ अलिकति मदेखि ओझेल हुनुभयो, त्यहाँदेखि चाहिँ मलाई अलिकति नरमाइलो फिल भएको थियो, मैले सम्झाउन सकिनँ। र साथीभाइहरूले पनि पोजिटिभ कुरा नगरेर नेगेटिभ कुराहरू मात्रै बेसी उहाँलाई चाहिँ दिमागमा हालिदिनु भएछ जस्तो लाग्यो। अनि
गीत सङ्गीत क्षेत्रकै साथीभाइले।
हजुर, साथीभाइहरूले त यस्तो गर्नुहुन्न भन्ने मलाई लाग्छ, किनकि सानो एउटा म्युजिक इन्डस्ट्री छ, यसमा पनि खुट्टा तान्ने, लुछाचुँडा गर्ने, एकअर्कालाई नराम्रो निचा देखाउनु खोज्ने। आज एकदमै ट्रुली फ्याक्ट कुरा गर्दैछु उहाँको र मेरो सम्बन्धको बारेमा। धेरैपल्ट उहाँसँग मेरो मनको कुराहरू हुन्थ्यो, दुःखका कुराहरू हुन्थ्यो होइन। अनि आशङ अब फेरि एकचोटि हामी बल्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर बल्ने कुरा गर्दा गर्दै आजको दिनमा उहाँले होइन निभेर जानुभएको छ। एउटा चाहिँ यो अलिकति दुःखको कुरा हो। मैले स्ट्याटस पनि लेखेँ बिहान, म त सोचेको थिएँ कि अब यो होइन होला जस्तो लागेको थियो, तर पनि सबैलाई सोद्धाखेरि ट्रु नै भएको कारणले गर्दा मैले पनि अब मैले बोलाएको छु, सायद आउँछ कि फर्केर एउटा गीत गर्ने, चाँडै गर्ने भनेर मैले लेखेको पनि छु यो मेरो फेसबुक प्रोफाइलमा। Let's see मेरो डियर प्यारे आउँछ होला भन्ने आशा त छ।
पहिलोचोटि तपाईँले सोसियल मिडियामा
हजुर,
उहाँ यो संसारमा रहनु भएन भन्ने स्ट्याटसहरू अथवा न्युजहरू देख्दा कस्तो फिलिङ भयो त तपाईँलाई?
सत्य कुरा भन्नुपर्दाखेरि चाहिँ हामी दुइटैले पाइला चालेका ती गीतहरू अहिले पनि भगवान रूपी दर्शकबिनहरूले एकदमै रुचाएका छन्। त्यो भएको कारणले त्यो प्रभाव सायदै मेरो अब अगाडि आउने गायकहरूसँग त्यो प्रभाव हुन्छ हुँदैन थाहा छैन, तर अहिलेसम्म जुन त्यो प्रभाव त्यो जुन गीतले राखेको छ त्यो चाहिँ एकदम उत्कृष्ट नै थियो मेरो लाइफमा, पहिलोपल्ट नै थियो। पछिल्लो समयमा नेपाल आइडल बुद्ध लामासँग पनि भाइसँग पनि काम गर्ने मौका चाहिँ पाएँ। दुईवटा तिनवटा गाना पनि हिट भयो। र आमा भन्ने गीत तपाईँहरूले सुन्नुभएको छ होला, मेरी आमा भन्ने। त्यो गीत मैले लेख्दाखेरि नै म रातको 12, 1, 2 बजीसम्म म नसुतिकन मैले त्यो फिलमा डुबेर लेख्दाखेरि म भावुक भएर मेरो आँसु त्यो पेपरमा, लिरिक्स पेपरमा झरेको पनि एउटा मलाई यादगार छ होइन। र यो गीत गाउँदाखेरि बुद्ध भाइ पनि रोएको थियो पर्पल स्टुडियोमा। बुद्ध भाइले इन्टरभ्यू हेरिरहेछ भने उसलाई पनि थाहा हुनुपर्छ। अनि सम्झना आउँछ। ती गीतहरू लेख्दाखेरि म आफू डुब्छु र त्यो गीतले के भनेको छ त्यसमा डुब्दा डुब्दै म पनि सायद भावुक हुन्छु। कतिवटा गीतमा चाहिँ म आफै रोएरै आँसु झारेको छु होइन। र कतिपय गीतहरू हाँस्दै पनि लेख्नुपर्ने हुन्छ, आफूलाई रमाइलो मानेर। रमाइलो अब जस्तै तपाईँले सुन्नुभएको छ अरे क्या नाम भन्ने, मैले त्यो खुसी भएर लेखेको गीत हो। कुनै एउटा माया गर्ने मान्छेलाई चाहिँ नरिसाउन है, म धेरै माया गर्छु, म धेरै आफ्नो होइन जीवनभन्दा प्यारो ठान्छु भनेर एउटा लेखेको गीत हो त्यो, एकदम रमाइलो मानेर। त्यो भएर त्यसमा एउटा रमाइलोपन छ त्यो अरेकानामा। त्यही हो, लेख्दाखेरि त्यसरी लेख्छु। र गीत गर्दै जाँदाखेरि चाहिँ अब भन्नुपर्दाखेरि प्रशान्त तामाङ, आसेङ, मेरो डियर प्यारे लगायत अरू जति पनि नेपाल आइडल इन तपाईँको the voice of नेपालको किरणहरू, त्यसै गरी सारेगामा पको कर्म शेर्पा ज्यू धेरै छन्। अब यो the voice of नेपालको भनौँ होइन, उहाँहरूसँग काम गर्दै गर्दा चाहिँ के फिल हुँदो रहेछ भने कोही चाहिँ एकदमै यो गीत सङ्गीतलाई चाहिँ रात दिन एकदमै पीडा एकदम भए तापनि रात दिन चाहिँ खटेर काम गर्ने टाइपका हुँदो रहेछन्। कोही गायकहरू चाहिँ तपाईँको एकछिनको लागि रमाइलोको लागि अनि यसो मिडियामा आउन हेरौँ भन्ने टाइपका पनि रहेछन्। त्यस्तो टाइपका पनि मैले देखेँ। तर सबैमा चाहिँ के हुँदो रहेछ भने, सबैमा चाहिँ एउटै कुरा चाहिँ के हुँदो रहेछ भने म चल्नुपर्छ है, मैले प्रोग्राम पाउनुपर्छ, मैले चाहिँ आफ्नो घरको चुलो बाल्नुपर्छ भन्ने हुँदो रहेछ क्या। सायद नेपालको त्यति ठुलो इन्डस्ट्री नभएर होला प्रत्येक कलाकारको भावना इच्छा एउटै हुँदो रहेछ।
अनि प्रशान्त तामाङसँग तपाईँको अन्तिम संवाद के थियो त? कहिले थियो, कति वर्ष अगाडि हैन?
त्यो चाहिँ अन्तिम संवाद भनेको मैले लास्ट टाइम भेटेको भनेको यहीँ बालुवाटारको लास्ट टाइम हो त्यो भेट मेरो। बालुवाटारको तपाईँको यो प्रधानमन्त्री क्वार्टरको तल नेपाल राष्ट्र ब्याङ्कको साइडमा भेटेको थिएँ। त्यो बेलामा चाहिँ तपाईँको कता यता दार्जिलिङ कि कता जानको लागि उहाँको प्लान, घुम्न जानको लागि प्लान रहेछ। त्यो बेलामा भेटेको थिएँ एकचोटि बाटोमै। र एउटा मिल्ने साथी होइन, एउटा राम्रो मान्छे, देशको जनताले माया गरेको मान्छे आज अब साथमा छैन। अब म त अहिले पनि मलाई चाहिँ अब यस्तो लागिरहेछ कि होइन होला, होइन होला, त्यो मनमा अहिले पनि खेलिरहेछ, होइन होला भन्ने मनमा लागिरहेछ। तर अब खै अब के भन्ने, कसरी भन्ने होइन, अब छैन भन्ने पनि लाग्छ, होइन छ, मैले बोलाएको छु, मैले मेरो फेसबुकमा हालेको छु, मैले त्यो बोलाएको छु उसलाई, अब मेरो आवाज नसुने पनि उसले स्ट्याटस हेरेर आउँछ भन्ने त्यो फिल चाहिँ मलाई अहिले पनि आइरहेछ, भाइब्स छैन।
त्यस भावुक हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर। अनि तर अब उहाँको लागि मैले एउटा गीत, उहाँलाई दिएको नै गाना एउटा गीत चाहिँ म ट्रिब्युट गर्छु भन्ने लाग्छ चाँडै, उहाँको लागि, उहाँको सम्झनामा।
भनेपछि तपाईँको अन्तिम संवाद त्यही नेपालमा दार्जिलिङ जाने केही सांस्कृतिक स्टेज प्रोग्रामकै लागि भेटघाट हो, त्यसपछि भएन र अब भेट्न पाउनुहुन्न।
हजुर हजुर हजुर। सायद अब उहाँलाई उहाँको आवाज अनि उहाँको त्यो अनुहार अनि उहाँको त्यो हँसिलो त्यो स्वभाव सायद अब देखिन्न पनि होला।
ओके।
तर पनि
उहाँसँग स्टेज सेयरिङहरू गर्ने बेलामा चाहिँ प्रायःजसो साथीभाइ भेटघाट गर्दा स्टेजको कार्यक्रमको दौरानमा चाहिँ बिहेभहरू चाहिँ कस्तो गर्नुहुन्थ्यो उहाँले?
उहाँ कहिले पनि सिरियस हुनुहुन्थेन, जहिले पनि हँसिलो स्वभावको, सबैलाई राम्रो बोल्ने। अनि स्टेजमा पनि प्राय उहाँले स्टेजकोमा उहाँ कार्यक्रम त्यो गाउँदै गर्दाखेरि अब उहाँ जहिले पनि म उहाँलाई अगाडि बढाउँथेँ, उहाँको चाहिँ अगाडि नै हुन्थ्यो। तर उहाँको अगाडि प्रोग्राम हुँदा पनि उहाँले चाहिँ जहिले पनि उहाँले मलाई स्टेजमा बोलाउने, आशुसेन आस्याङ मेरो सङ्गीतकार मेरो शब्दकार भनेर बोलाउने धेरै नै गर्नुहुन्थ्यो। उहाँसँग स्टेज सेयर गर्दाखेरि पनि जहिले पनि स्टेजमै बोलाउनुहुन्थ्यो उहाँले गाउनुभन्दा अगाडि।
त्यो सरसर गर्नु
त्यो कुरा चाहिँ याद आउँछ, धेरै याद आउँछ। अनि अरू त अब धेरै कुराहरू छ,
बिर्सन नसक्ने केही क्षण छ त्यस्तो तपाईँको स्टेज पर्फर्मेन्सको दौरानमा अथवा यही गीत सङ्गीतका पालाकुसरी गर्ने दौरानमा?
बिर्सन नसक्ने त धेरै छ, एउटा मात्र होइन, धेरै कुराहरू गरेर गएको छ। म त्यही होटेलमा भेट हुँदाखेरि नै उहाँ होटेलमा बस्नुहुन्थ्यो, त्यही बौद्धको। अनि मलाई बोलाउनुहुन्थ्यो, म जाँदाखेरि आज 70-80 वर्ष त बाँच्ला नि है हामी भनेर, धेरै गीत गरिन्छ त्यो समयसम्म त हामीले है आज गर्नुपर्छ है भन्नुहुन्थ्यो।
ए हे, त्यो बाँच्ने उमेरको कुरा गर्नुहुन्थ्यो है।
त्यो कुराहरू हजुर, नर्मली त्यति त बाँचेला नि है भनेर ती पलहरू याद आउँछ। अनि अरू धेरै छ उहाँसँग कुराहरू।
ओके दाइ, अब हामी अन्तिम अन्तिम चरणमा अब कुराकानी गरिराखेका छौँ, धेरै सम्झ्यौँ हामीले उहाँको योगदानको बारेमा होइन।
हजुर
अब तपाईँ आफ्नै गीत सङ्गीतको सेरोफेरोमा रहेर पनि कुराकानी गरौँ।
हजुर
यसपालिको लोछार आउँदैछ 2862 तालोछार, कतिको के तयारी गर्दै हुनुहुन्छ दाइ?
हजुर। अब त्यही त हो, सङ्गीतकार शब्दकारले जे गर्नुहुन्छ नेपालमा त्यस्तै गरिरहेको छु। म्युजिक भिडियो अब रिसेन्टली एउटा तामाङ सेलोको आउँदैछ। अनि यो जुन अहिलेको घटनाले नै अब अहिले अलिकति ऊ भइरहेछ होइन, प्रभाव परिरहेको छ। र यो घटनालाई चाहिँ एउटा आधार बनाएर चाहिँ एउटा मैले प्रशान्तज्यूकै आस्याङकै एउटा स्वरमा भएको मेरो शब्द सङ्गीतको अरे क्या नाम गीत भन्ने चाहिँ ट्रिब्युट गर्छु होला चाँडै चाँडै म त्यो निकाल्छु उहाँको लागि।
त्यो श्रोता दर्शकको लागि एकचोटि यो गुनगुनाउन मिल्छ, किनकि उहाँको सम्झनामा हामीले होइन, तपाईँको शब्द सङ्गीत उहाँको सम्झनामा हामी यो कुराकानी गर्दै रहँदाखेरि श्रोता दर्शकको लागि पनि एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर एकदम एकदम हजुर हुन्छ। यो गीत चाहिँ मेरो डियर प्यारे प्रशान्त तामाङज्यूको आवाजमा अहिले म आफै गाउँदैछु। यो मेरो शब्द सङ्गीत सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली छ है प्यारे भन्दै थोरै सुनाउन चाहन्छु। हो हा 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 हा। अरे क्यानम मन यो भूतुकै जाने भो, कान्छीलाई फकाउन साह्रै नै गाह्रो भो। सरी, एकदम गाह्रो भयो होइन। अरे क्यानम मन यो हुरुकै जाने भो, सकिन कान्छीलाई फकाउनै गाह्रो भो। हो कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो। अरे क्यानम क्यानम। धन्यवाद, thank you है, सरी।
वाउ, आँसु पनि झर्नुभयो होइन, तपाईँ एकदमै भावुक भएर अब जस हिजोको सहकार्य गर्दै गरेको होइन, आफ्नो प्यारेलाई सम्झेपछि कसको चाहिँ आँसु रोक्ला र होइन है।
एकदमै हजुर, एकदम
अब सुख दुःख जिन्दगीमा एक दिन त तपाईँ हामी पनि जानु नै छ, तर होइन अब उमेर पुगेर अब आफ्नो इच्छाहरू आकाङ्क्षाहरू सकाएर जान पाए राम्रो भन्ने कुरा हो।
हो
तर मान्छेको दुई दिनको चोला के हुन्छ के हुँदैन होइन, थाहा छैन।
हो ओके। अब जहाँ रहनुहुन्छ, जहाँ जानुभयो राम्रो होस्। कोन्जेन सोमले सधैँ स्वर्गको बास, स्वर्गको यात्रा देखाओस् उहाँलाई। अर्को जुनी भेट अवश्य होला।
अनि दाइ अब जाँदा जाँदै एउटा तपाईँको चर्चित गीत छ नि, तपाईँको आफ्नै शब्द सङ्गीत स्वरमा रहेको
ज्यू, हजुर
ढुङ्गामा ढुङ्गामा, मलाई पनि एकदम मनपर्छ त्यो गीत होइन।
हजुर हजुर,
अन्तिममा श्रोता दर्शक लागि यो एउटा पनि सुनौँ अनि छुटौँ।
हस् हुन्छ। सम्पूर्णमा अहिले लोछारको माहौल तातिरहेको बेलामा यो दुःखलाई बिसाउँदै मेरो केही गीत एउटा गाना सुनाउन चाहन्छु, लामा कक्षा ढुङ्गामा। माया गरिदिनुहोस्, सधैँभरि सङ्गीत क्षेत्रलाई साथ दिनुहोस् भन्दै अन्तिम गीत लामा कक्षा ढुङ्गामा सुनाउन चाहन्छु। यो ढुङ्गामा ढुङ्गामा होइ लामाको अक्षर ढुङ्गामा, चोखो मुया साटौन है दिएर फुलको थुङ्गामा, लान्छु पेमा स्वयम्भू बौद्धमा, तिम्रो हातमा गौला गुम्बामा, हो लान्छु पेमा स्वयम्भू बौद्धमा, तिम्रो हातमा गौला गुम्बामा, ढुङ्गामा ढुङ्गामा लामाको अक्षर ढुङ्गामा, ढुङ्गामा होइ ढुङ्गामा लामाको अक्षर ढुङ्गामा, चोखो माया साटौन दिएर फुलको थुङ्गामा। लासो फ्याफुलजी। हस्,
एकदमै चर्चित गीत उहाँ आशुसेन लामा, चर्चित शब्द सङ्गीतकार गायक हुनुहुन्छ।
हजुर
र हामी प्रशान्त तामाङ जो इन्डियन आइडल सिजन 3 को विजेता र नेपाली मूलको पहिलो नेपाली इन्डियन आइडल प्रशान्त तामाङको बारेमा यो कुराकानी गऱ्यौँ।
हजुर
तपाईँहरू पनि सुनिराख्नु भएको छ, भावुक हुनुभयो होला। हामी सबैको अब दुई दिनको चला यस्तै हो। र अन्तिममा दाइ तपाईँको श्रोता दर्शकको लागि अब लोछार आउँदैछ, शुभकामना दिन सक्नुहुन्छ र अनि छुटौँ।
हजुर हजुर हजुर। आउँदै गरेको सोनम लोछार 83 होइन 82 सालमै भनौँ न, 82 सालमै आउँदै गरेको लोछारको सम्पूर्णमा मेरो आदरणीय दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेशमा हुने सम्पूर्णलाई मेरो यो आशुसेन र आशुसेन लामाको फ्यामिलीबाट ह्याप्पी लोसार भन्दै बिदा हुन चाहन्छु।
82मै हो।
लासो फ्याफुलजी।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो दाइ, होइन? हामी यो गीत सङ्गीतको कुराकानीहरू गर्न पाएँ। तपाईँको अमूल्य समय र संवादको लागि हाम्रो सम्पूर्ण मिडियाको तर्फबाट यहाँको आगामी साङ्गीतिक करियर सफल र सुखद रहोस् शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि। आज तपाईँहरूसँग पनि केही कुराहरू गर्न पाएँ मेरो डियर प्यारेको बारेमा, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो आदरणीय दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै पनि झेलिदिनु होला, अझै पनि गीत सङ्गीत सुनिदिनु होला भन्न चाहन्छु।